10 मिलियन वर्थको इन्सुरेन्स गरेर बेलायतमा छायाङ्कन गरिएको पहिलो चलचित्र लिलीबिली नै हो। र लिलीबिली चलचित्रलाई त्यहाँ मात्रै नभइकन हामीले भनौँ इङ्ल्यान्डमा पनि छ। त्यस पछाडि अर्को इतिहास के हो भने नेपाली सिनेमा पहिलोचोटि टर्कीको इस्तानबुलमा जुन गाना हिजो तपाईँहरूले देख्नुभयो, हिजो रिलिज भएको थियो, युट्युबमा हेर्नु भएको छैन भने हेर्नु होला, युट्युबमा आइसकेको छ। प्रियङ्का र प्रदीपले फिचरिङ गराएको छ। इस्तानबुलमा त्यो पनि पहिलोचोटि गभर्मेन्ट लेभलबाट त्यहाँका चलचित्र विकास बोर्डबाट चाहिँ अथोरिटी लिएर खिचिएको पहिलो सिनेमा हो। र सिनेमालाई जुन तरिकाले हामीले खिचेको छौँ, पक्कै पनि नेपाली अडियन्सलाई हाम्रो नेपाली सिनेमा हो भन्ने गर्व गराउने लायकको सिनेमा बनिएको छ। चाहे त्यो कथावस्तुले होस्, चाहे त्यो छायाङ्कनको हिसाबले होस्, हरेक दृष्टिकोणबाट चलचित्र एउटा उत्कृष्ट चलचित्र बनिएको छ। र चैत्र 30 गते रिलिज हुँदैछ। प्रदीप अहिलेका सुपरस्टार, प्रदीपले एकदमै राम्रो काम गरेको छ। मलाई लाग्छ योभन्दा अगाडिका चलचित्रभन्दा यो चलचित्रमा एकदमै दिल खोलेर काम गरे जस्तो लाग्छ। -9मा काम गर्नु परेको थियो र पनि त्यो अहिले चलचित्र हेर्दाखेरि हामीलाई त्यो जाडो महसुस कहीँ पनि हुँदैन। तपाईँले गानामा हेर्नुहुन्छ भने एउटा लुगामा जसिताले नाचेको देख्नुहुन्छ, तर त्यहाँ -9 यति फ्रिजिङ थियो कि त्यहाँनिर 3चोटि त कोल्याप्स नै भएको थियो जसिता। प्रदीप एकचोटि कोल्याप्स भयो। हामी त एकदमै ज्याकेट झन्डै 7-8वटा लेयर हुन्थ्यो हाम्रो जिउमा, तर उनीहरूको जिउमा एक एक सरो मात्रै लुगा हुन्थ्यो। र पनि हामीले एकदमै दुःखका साथ चलचित्र छायाङ्कन गऱ्यौँ। यसमा जसिताले पहिलो चलचित्र भए पनि पहिलो चलचित्र जस्तो देखिँदैन जसिताको। जसिताको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि सपन इन्टरटेनमेन्टले प्रत्येक वर्ष लन्डनमा सबैभन्दा बिगेस्ट त्यो इभेन्ट हो, त्यहाँको डान्स अपको विनर हो। त्यही विनरबाट मैले छानेर त्यस पछाडि अडिसन लिएर मैले यो चलचित्र लिलीबिलीको लागि मैले सेलेक्ट गरेको थिएँ। त्यस्तै गरेर हाम्रो प्रियङ्का कार्की हुनुहुन्छ। प्रियङ्का कार्कीले पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ। अनुप विक्रम शाही, सबिन श्रेष्ठ, ध्रुव दत्त आदि इत्यादि कलाकारहरूले चलचित्र लिलीबिलीमा काम गर्नुभएको छ। तपाईँहरूको विशेष त एकदमै पत्रकार साथीहरूको, मिडियाकर्मीको एकदमै ठुलो हात छ नेपाली चलचित्रलाई यहाँसम्म पुर्याउनको लागि। भविष्यमा पनि त्यही अपेक्षा राख्दछु र चलचित्र लिलीबिली चैत्र 30 गते सबैजना आएर हेरिदिनुहोस् र सबैजनालाई आह्वान पनि गरिदिनुहोस्, एकचोटि हेर्नै पर्ने चलचित्र भनेर।
Thank you. सबैजना आउनुभयो, नमस्कार। लास्ट टाइम आएको भनेको प्रेमगीत 2को बेलामा हामी प्रेस मिट, अनि पछि रिलिज पछाडि आयौँ कि आएन? आएन है, रिलिज पछाडि आउन पाइएन, आउन त मन थियो। अनि त्यही मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि इन्टरेक्सन अब सधैँ हामी काठमाडौँबाट प्रेस मिटहरू गरिरहेको हुन्छौँ, एटलिस्ट फिल्मको बेलामा एकचोटि चाहिँ यसरी आएर फिडब्याक बुझौँ, अनि त्यसपछि पर्सनली जाउँ भन्ने आउट अफ भ्याली प्रेस मिटहरू कमै फिल्मको हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो मैले गर्ने फिल्महरूको सकेसम्म यसरी जाउँ, इन्टरेक्सन गरौँ, बुझौँ होइन। अब त्यो फिल्ममा मात्र हेरेर हिरो भन्ने जमाना छ जस्तो लाग्दैन। हामी जति बढी क्लोज हुन्छ, जति बढी इन्टरेक्सन हुन्छ, त्यति नै बढी हामी लङ टर्मसम्म याद रहन्छ जस्तो लाग्छ। त्यही भएर अरू चिजहरूमा पनि इन्भिटेसन्सहरू त आइरहेको हुन्छ, जस्तै केही इभेन्टहरू भइरहेको हुन्छ, अनि त्यसपछि तपाईँलाई यति पे गर्छु त्यति पे गर्छु भनेर हुन्छ। अनि मैले चाहिँ के भन्छ नि, त्यस्तो इभेन्टमा भन्दा पनि फिल्म नै लिएर बरु अथवा उनी अरू कुनै सोसियल वर्कको लागि आउन पाएँ भनेदेखि त्यतिखेर चाहिँ बरु अझै रमाइलो हुन्छ होला भनेर उहाँहरूलाई अभोइड गरिरहेको छु। उहाँहरू रिसाउनुहुन्छ होला कतिजना त आएन भनेर। तर जहिले पनि आउँछु म तपाईँहरूलाई केही राम्रो चिज लिएरै आउँछु, जस्तै अहिले लिलीबिलीको लागि आइरहेको छु होइन। त्यति एउटा कुरा मेसेज सेयर गर्न चाहन्छु। अनि भनेको सधैँ तपाईँहरूले सपोर्ट गर्नु भएको छ हाम्रो रवि दाई होइन। म त यहाँ चितवन भने कि रवि दाई भनिहाल्छु एनी टाइम। हिजो अस्ति म डेली दुई तिनचोटि मैले फोन गरिरहेको थिएँ, दाई म आउँदैछु, के छ दाई म आउँदैछु। हाम्रो सागर सर है, अरूहरूसँग बिस्तारै चिन्जान होला। लास्ट टाइम आउँदाखेरि दुईजना दाईहरूले एकदम सपोर्ट गर्नुभएको थियो। अब फर्दर तपाईँहरूबाट पनि धेरै आश छ सपोर्ट गर्नुहुन्छ भनेर। उहाँहरू अहिले नयाँ नयाँ आउनु भएको छ, जस यसरी चिनजान गरौँ, यसरी सधैँ पर्सनली चिनजान गरौँ भनेर पनि आएको हो। आशा गर्छु त्यसमा हामी सफल रहन्छौँ होला। Thank you.
लागि नायिका जसिता गुरुङलाई म अनुरोध गर्न चाहन्छु।
फर्स्ट अफ अल सबै आइदिनु भएकोमा धेरै धेरै thank you. र मेरो फर्स्ट टाइम हो चितवनमा र एकदमै welcome feel गरिरहेको छु। र चैत्र 30मा लिलीबिली रिलिज हुँदैछ। तपाईँहरूले त्यसरी सङ्ग्सहरूलाई धेरै माया दिनुभएको छ।
हल्का भोल्युम बढाइदिनु है।
फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा धेरै धेरै thank you. We actually definitely feel very welcome र एकदमै खुसी लागिरहेको छ तपाईँहरू सबैलाई देख्दा। र मेरो एक्चुली फर्स्ट टाइम हो चितवनमा र एकदमै खुसी लागिरहेको छ। बिलिबिलीको सङ्ग्सहरूलाई तपाईँले धेरै धेरै माया दिनुभएको छ। चैत्र 30मा रिलिज हुँदैछ र आएर हेरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
सकियो?
हजुर।
धन्यवाद, नमस्ते वान्स अगेन। यति यति वार्म welcome पायौँ हामीले, धेरै धेरै खुसी लाग्यो। यसरी फर्स्ट टाइम चितवन आएर प्रेस मिट मैले पनि पहिलोचोटि हो, त्यो पनि यति राम्रो टिमसँग। नारायणघाट मार्फत म चाहिँ फेरि पनि पोखराको सबै हाम्रो जसले पनि हामी लिलिबिली टिमलाई माया गर्नुभएको छ, फेरि पनि एकचोटि म हात जोडेर सरी भन्छु, हामी हिजो आउन सकेनौँ। माथिबाट प्लेनले हामी पोखरा चाहिँ हेऱ्यौँ तर हामी ल्यान्ड गर्न सकेनौँ र हामी फेरि ब्याक काठमाडौँ जानु पऱ्यो। तर फर्चुनेटली आज चाहिँ हामी आएौँ। आज पनि 4 घन्टा प्लेन डिले भयो होइन, 4 घन्टा प्लेन डिले। आज पनि अब के हुने भयो, हामीले चाहिँ ल ब्याकअपको अप्सनमा हामी सिमराबाट भएर पनि के गाडी ल्याएर भए पनि चितवन चाहिँ आउनै पर्छ भनेर हामी त्यतिसम्म हामी लागि परेका थियौँ। तर फर्चुनेटली प्लेन उड्यो 4 घन्टापछि। धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। म चाहिँ फिल्म मेकिङमा यति पैसा लाग्यो उति पैसा लाग्यो भन्ने कहिले पनि म भन्न चाहन्न। त्यो मलाई चाहिँ अलिकति त्यति चित्त बुझ्दैन, किनकि स्क्रिप्ट लिएर डाइरेक्टरले जे डिमान्ड गर्छ त्यति पैसा खर्च गर्नलाई हामी कहिले पनि कन्सिडर गर्नु हुँदैन, किन राम्रो एउटा क्वालिटीको चलचित्र बन्नुपर्छ। स्क्रिप्टलाई हामी जस्टिफाई गर्ने भनेको राम्रो पैसा खर्च गरेर गर्ने र त्यसमा कुनै हामीले कसर बाँकी राखेको छैनौँ। आज मात्रै आउनुभन्दा अगाडि चाहिँ फाइनल के अरे क्लाइमेक्सको सिन म र हाम्रो डाइरेक्टर साहब हामी गएर हेरिरहेको थियौँ र अब भन्दाखेरि अलिकति अचम्म लाग्छ होला, तर डाइरेक्टर साहब र मै एकछिन रोयौँ हामी त्यो सिन हेर्दाखेरि, त्यस्तो इमोसनली।
मैले अघि भन्न लागेको थिएँ, अघि नै अघि भन्न लागेको थिएँ, लाज लाग्यो म क्यामेरा।
तर मैले भनिदिएँ, डाइरेक्टर साहबले भन्ने पनि कुरा मैले भनिदिएँ, एकदमै इमोसनली यस्तो यस्तो मजाको त्यो ब्याकग्राउन्ड यस्तो मजाको सिन भएको छ कि मैले त्यो कुनै ठुलो गफ गरेको होइन। एकचोटि आएर हेरिदिनुहोस् लिलिबिली होइन। तपाईँहरूलाई पनि के लाग्छ भने हामीले सकेसम्म नेपाली चलचित्रलाई चाहिँ एक स्टेप माथि उठाउन खोजेको छौँ हरेक कुरामा। तपाईँ छायाङ्कनदेखि लिएर होइन, डाइरेक्सनको पार्टदेखि लिएर हिरो हिरोइनदेखि लिएर गीत सङ्गीतदेखि लिएर हरेक कुरामा हामीले नेपाली चलचित्र एक स्टेप माथि उठाउन खोजेको छौँ। अब त्यो एक स्टेप माथि उठाउन हामी कतिको सफल भयौँ या असफल भयौँ त्यो चाहिँ अब भोलि चैत्र 30देखि पर्सि आउने चैत्र 30देखि फिल्म लाग्छ नि, त्यसपछि बल्ल थाहा हुन्छ। तर चैत्र 30मा फिल्म लाग्दाखेरि चाहिँ हामीले तपाईँको सबैको सपोर्ट चाहिन्छ, मिडियाको सपोर्ट चाहिन्छ होइन। सकेसम्म सबै अडियन्स ल्याएर हेरिदिउँ र हामीले गरेको प्रयासलाई, हामीले गरेको मेहनत हामी कतिको सफल भयौँ हामीलाई फिडब्याक पाऊँ। तपाईँको रिभ्यू हामीलाई एकदमै आवश्यक छ, सो त हामी नेक्स्ट चलचित्र बनाउँदाखेरि अझ कसरी सुधार्ने भनेर हामी त्यो लाग्छौँ। धेरै धेरै धन्यवाद।
सम्पूर्णमा नमस्कार, यहाँहरू आइदिनु भयो र मेरो लागि चाहिँ फर्स्ट टाइम हो यहाँ र एकदमै खुसी छु कि लिलिबिलीको टिमसँग आइरहेको छु। र म अब करियर हिसाबले जानुपर्दा चाहिँ म स्टार्टिङमै छु र एकदमै thank you Milan Champ sir, प्रदीप खड्का sir र हाम्रो कम्पोजर र ब्याकग्राउन्ड आर्टिस्ट पनि हुनुहुन्छ, ब्याकग्राउन्ड स्कोरर पनि हुनुहुन्छ एलिस कार्की सर। उहाँले चाहिँ मलाई यति राम्रो ब्यानरमा यति हुन्छ नि सबैले रुचाइएको नामै काफी छ लिलिबिली, त्यसमा चाहिँ गाउने मौका पाएँ र गाना अलि अगाडि नै रिलिज भएको हो। कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला। 3 मिलियन भ्यू कटिसकेको छ। यहाँले प्लिज सर्च गरेर सुनिदिनु होला। गीतको टाइटल छ is it love र हिजो भर्खरै अर्को गाना पनि रिलिज भएको छ हाम्रो एसडी योगी यतै कतै हुनुहुन्छ तर उहाँ बसिरहनु भएको छ।
यता बस्दै मान्नु भएन।
हिजो भर्खरै पनि गाना रिलिज भएको छ र यो मात्रै नभइकन मुभी एकदमै राम्रो छ। यो हिसाबले कि मैले थोरै थोरै पार्टहरू हेरेको छु र हुन्छ नि एक्टिङ अनि त्यो खिचाइ, डिरेक्सन वाइज र जति सरले भन्नुभयो कम्प्रोमाइज गरिएको छैन फाइनेन्सियली पनि, त्यो सबै यहाँहरूले हेर्दाखेरि सरप्रष्ट देख्नुहुन्छ र त्योभन्दा पनि बढी चाहिँ मुभीमा के देखाउन खोजिएको छ र के प्रेजेन्ट गर्न खोजिएको छ त्यो कुरा चाहिँ सरप्रष्टै यहाँले देख्न सक्नुहुन्छ र यो कुरा सुरुमै हेरेर अरूलाई पनि सेयर गर्न चाहिँ यहाँहरू एकदम आतुर हुनुहुन्छ जस्तो पनि लाग्छ र फर्स्ट सो मिस नगर्नु होला, सुरुमै हेर्नु होला र चैत्र 30मा रिलिज हुँदैछ फिल्म। र म्युजिकल्ली कुरा गर्नुपर्दा चाहिँ अब त्यही नै हो, हाम्रो एसडी योगी सर र हाम्रो एलिस कार्की सरको कम्पोजहरू रहेको छ। गानाहरू लगभग चारवटा छ र तीमध्ये दुईवटा गाना रिलिज भइसकेको छ र यहाँहरूले आज कन्सर्ट मिस गर्नु भएन भने त्यहाँ पनि गाना अवश्य सुन्न पाउनुहुनेछ र thank you so much for coming.
Nepali चलचित्रको विकास चाहने भन्दा पनि नचाहने बढी छौँ। बडिगार्ड काण्ड के भयो, त्यो काण्डै भयो क्या, खासमा काण्ड बनाउनु खोजेको थिएन। अब जस्तै अहिलेसम्म आइरहेछ भने त्यो काण्डै भयो। त्यसको मुख्य अर्थ के थियो भनेदेखिलाई कलाकारको लागि एउटा सम्मान दिएको हो क्या। त्यो बेलामा कसैले चाहिँ नै आएर गोली ठोक्ला अथवा कुट्ला पिट्ला भनेर होइन, एक किसिमको एउटा सम्मान अनि त्यो एक किसिमको प्रेजेन्टेसन थियो। त्यसको गर्नुको मुख्य कारण के थियो भनेदेखिलाई हामी कर्पोरेट लेभलसम्म पुग्नै सकेका छैन नेपाली चलचित्र। कर्पोरेट लेभलका मान्छेहरू हिन्दी चलचित्र र अङ्ग्रेजी चलचित्र मात्रै हेर्छन्। त्यो भिडियोले के सन्देश दिन्थ्यो भनेदेखिलाई यदि त्यो समाचार राम्रो तरिकाले डेलिभर गरिदिएको भएदेखि मिडियाबाट पक्कै पनि कर्पोरेट लेभलले नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोणै परिवर्तन हुन्थ्यो, नेपाली फिल्म पनि यो लेभलमा सम्म पुगेछ भनेर। अथवा बाहिरका हलिउड बलिउडका मान्छेले चाहिँ युट्युबमा गएर अथवा गुगलमा गएर सर्च गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण अलग हुन्थ्यो। तर के भयो भनेदेखिलाई एकोहोरो खालि बडिगार्ड दियो बडिगार्ड दियो, यो नचाहिने भयो यस्तो यस्तो भनिसकिसके पछाडि अहिले चाहिँ फेरि बडिगार्ड राखेर हिँड्दाखेरि फेरि अब नराम्रो होला कि भनेर खासमा हामीले ल्याउनु कोसिस पनि गरेका थियौँ। फेरि हाम्रो टिममा के सल्लाह भयो भनेदेखिलाई होइन यो किनभने हाम्रै मिडिया क्षेत्रकै मान्छेले अथवा हाम्रै चलचित्र क्षेत्रका मान्छेले चाहेनन्, उहाँहरूले चाहनुहुन्न भनेदेखिलाई यो नगरौँ भनेर हामीले स्थगित गरियो। अब यसको इम्प्याक्ट म भन्छु है, हामी इस्तानबुल सुटिङको लागि गइयो। सुटिङको लागि गरिसकेपछि अब हामी त्यत्रो ठुलो जम्बो टिम थिएन, हामी त्यही 25-26 जनाको टिम थियो। त्यो लाइन म्यानेजरले प्रदीपलाई पत्ताकै थिएन। अनि कुरा दोस्रो दिन सुटिङको दोस्रो दिन कुरा भयो। अनि मैले कुरा हुँदाखेरि प्रदीप त नेपालको सुपरस्टार हो नि, एकदम धेरै फ्यान छ, यस्तो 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 छ भनिसकिसके पछाडि त्यसले राति गएर गुगलमा गएर सर्च गर्दाखेरि चाहिँ लक्किली त्यही भिडियो देखेछ बडिगार्ड शुद्धकोमा। अनि भोलिपल्ट आउँछ पुरा बडिगार्ड पाउँदैछ नि उसले नेपालमा, यस्तो यस्तो काले बडिगार्ड थियो भने चाहिँ मैले हो उसले नेपाली बुझ्दैन, उसलाई हेर्ने दृष्टिकोण, प्रदीपलाई हेर्ने दृष्टिकोणै परिवर्तन भयो। भोलिदेखि भएन अटोग्राफ माग्यो, सेल्फी खिच्यो, उसले त्यहाँका मान्छेहरूलाई यो त नेपालको सुपरस्टार, नेपालमा त बडिगार्ड शुद्ध हिँड्छ भनेर त्यस्तो इम्प्याक्ट हुँदो रहेछ क्या त्यसको। तर अब हामीले चाहिँ किनभने जति पनि राम्रो केही राम्रो गर्न खोज्यो भनेदेखिलाई नेगेटिभ तरिकाले हामी प्रस्तुत हुन्छौँ, धेरै कमेन्ट गर्छौँ, धेरै अलिकति के भने धेरै जानेको जस्तो क्या त्यो मतलब कतिपय कुराहरू चाहिँ। अनि बढी नेपाली चलचित्रलाई अहिले नकारात्मक भन्दा पनि सकारात्मक चाहिँ नै मेसेज चाहिँ डेलिभर होस् दर्शक सामुन्ने भन्ने जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बडिगार्ड चाहिँ नदिए। Thank you very much.
हिजो भर्खर पनि एउटा प्रेस मिटमा सेम टाइपको क्वेसन भएको थियो। म सेम आन्सर रिपिट गर्न चाहन्छु होइन। नर्मली एउटा मान्छे एकचोटि जन्मिन्छ अथवा एकचोटि मर्छ होइन, एकैचोटि हुन्छ, त्यसको रिपिट हुँदैन। फिल्ममा पनि एकैचोटि डेब्यू हुन्छ। मेरो स्केप बिग्रियो, अनि त्यसपछिबाट फेरि प्रेमगीतमा एउटा डेब्यू जस्तो लाग्यो धेरैजनालाई, अनि प्रेमगीत र प्रेमगीत दुईबाट एकदम राम्रो भयो। अब अहिले आएर फेरि प्रेमगीतको टाइटल छोडेर फेरि एकचोटि डेब्यू गर्न लागेको जस्तो भइरहेछ क्या होइन। नर्मली त्यो ट्यागलाई छोडेर पनि प्रदीपको चाहिँ के छ त भनेर यसले जजमेन्ट गर्छ। त्यो भएर पनि हामी मेहनतका साथ लागेको छौँ। थर्ड टाइम डेब्यू गर्दैछु जस्तो फिल भएको छ। अब जति एफर्ट प्रेमगीत 1 र 2मा लगाएको थियो, लिलीबिलीमा त्यत्तिकै एफर्ट लगाएको छौँ र रिजल्ट पनि एकदम राम्रो भएको छ, सपोर्ट पनि त्यत्तिकै पाइन्छ जस्तो चाहिँ लाग्छ। हजुर,
लिलिबिली चाहिँ वीर विक्रम अब पहिला, अनि त्यस पछाडि अब ब्लाइन्ड रक्स होइन, अनि अब ह्याप्पिनेस आउँदैछ, अर्को बोबी भन्ने बबाटै आउँदैछ, अनि यो ल पनि थाप्ने। त्यो हेर्दै हेर्दै जाँदाखेरि त्यत्तिकै मैले लिलीबिली बनाएँ। अनि पहिला चाहिँ मन पराएको थिएन, पछि फेरि अब गर्दै गर्दै जाँदाखेरि खासमा अनटाइटल प्रोजेक्ट भनेर चाहिँ एकै होइन, यो वर्किङ टाइटल भनेर राखेको थियो, पछि त्यही नाम क्याची हुने थाले पछाडि हामीले लिलीबिली राखेको।
तपाईँलाई नि मेरो एउटा प्रश्न कि खासमा यो जुन फिल्म तपाईँले अघि पनि भन्नुभयो कि हामीले विदेशमा गएर खिचेका छौँ, राम्रो लोकेसन छ र महँगो खर्च गरेका छौँ भन्नुहुन्छ, अनि हामी नेपाली चलचित्र भन्नुहुन्छ। तपाईँले यो भनिरहँदा नेपालमा तीभन्दा प्रशस्त राम्रै सम्भावना भएका ठाउँहरू छन् जहाँ गएर दृश्य छायाङ्कन पनि गर्न सकिन्छ, त्यो ठाउँको प्रमोसन पनि गर्न सकिन्छ, त्यो चाहिँ किन हुँदैन? के तपाईँको विदेशमै खिचिया चलचित्र चाहिँ मौलिक हुने, नेपाली हुने अनि हेर्ने गर्ने हुने के हो?
यस्तो छ, पहिलो कुरा कथावस्तुले नै डिमान्ड गरेको हो चलचित्र लिलीबिली बाहिरै छायाङ्कन गर्ने भनेर, पहिलो कुरा। दोस्रो कुरा हामी सुटिङमा हिँड्दाखेरि थाहा हुन्छ नेपालमा के भइदियो भने पहिलो कुरा गभर्मेन्टबाट पनि सपोर्ट छैन एउटा कुरा। जस्तै म एउटा एक्सपिरियन्स सुनाउँछु, वीर विक्रम गर्नु जाँदाखेरि डनहरूको फोन आउने, मेरो एरियामा मलाई नभनिकन किन सुटिङ गर्न गइस् भन्ने यस्तो प्रवृत्ति छ है। बोबी गर्दा पनि सेम घटना रिपिट भयो। अर्को कुरा कस्तो छ भनेदेखिलाई कथावस्तु फरक तर लोकेसन सबै एउटै दोहोरिन थाले क्या, कथावस्तु चाहिँ फरक। अनि कहाँ जाने भन्दाखेरि चाहिँ एउटा दर्शकलाई फिल्म चलचित्र मैले अघि भने जस्तो मनोरञ्जनका लागि बनाउने हो, आँखालाई शीतलता प्रदान गर्नका लागि बनाउने हो, त्यो हिसाबले पनि हामी बाहिरै जानुपर्छ भन्ने ठानेर पनि हो। र तेस्रो कुरा के हो भनेदेखिलाई वास्तवमा भन्ने हो भनेदेखिलाई बाहिर विदेशमा गएर हामीले सुटिङ गर्नुको फाइदा के हो भने चलचित्र लिलीबिली सुटिङ भइरहेको हुन्छ तर होल नेपाल राष्ट्रलाई नै प्रतिनिधित्व गरिरहेको हुन्छ। कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो, नेपाललाई नै हामी प्रमोट गरिरहेको छौँ क्या इन्डाइरेक्टली तरिकाले। जस्तै भारतलाई अहिले बलिउडको चाहिँ नि के अरे देश भनेर चिनिन्छ। जहाँ गए पनि हामी त्यहाँनिर सुटिङमा जाँदा पनि तिमीहरू बलिउडबाट आएको हो भनेर भन्छ क्या, नेपाललाई त चिन्दै चिन्दैन। सो पहिलो क्वेसन नै के हो भने तिमीहरू कुन देशबाट आएको, कुन चलचित्र हो यो भन्ने कुरा त नेपाली चलचित्र कहाँबाट आएको भन्दा नेपालबाट आएको भयो। त्यसले गर्दा त वास्तवमा त यो त नेपाललाई नै प्रमोट गरिरहेछ क्या। अनि यो त विकास हो नि, यो त नेपालमा ल कहाँ जाने? मैले एउटा कस्तो थियो भने चोबार भन्ने ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ नेपाली सिनेमा सुटिङ नगरेको बिरलै होला। मैले कसम नै खाएर म जान्न भनेको थिएँ, तर दुईवटा सिनेमामा म चिट गरेर त्यहाँ पुगेँ, किन ठाउँै छैन क्या। त्यो कारणले गर्दाखेरि अलिकति अप्सन नभएर पनि हो, बाटोघाटाका कुराहरू हुन्छन्। जस्तै यो के हो भनेदेखिलाई पहिलो कुरा हामीले चलचित्र बनाउँदाखेरि हामी त्यो कुरा ध्यान दिँदैनौँ। फर्स्ट पहिलोचोटि के आउँछ भने सेफ्टी हो, हेल्थ अनि सेफ्टीको कुराहरू भयो। बाटोघाटो पुगेको हुँदैन, अनि हामी हिँडेर गयो, मान्छे एक्कासी बिरामी भयो भने त्यहाँबाट त्यसलाई कसरी क्याजामा गर्ने, काठमाडौँ अथवा हस्पिटलमा कसरी ल्याउने भन्ने कुरा हाम्रो दिमागमा हुँदैन। यो कुरा चाहिँ अलिकति म जस्तै हेल्थ एन्ड सेफ्टीको कुराहरू चाहिँ बढी म सोच्ने भएकोले गर्दाखेरि पनि अहिलेको लागि चाहिँ नेपाली सिनेमालाई विदेशै लगाउँ भनेर लगिरहेको छु, तर ब्यालेन्स गरिरहेको छु। अब मेरो वीरविक्रम 2 अब मैले जेठदेखि सुरु गर्दैछु, त्यसलाई फेरि मैले अर्को नयाँ लोकेसनमा लाँदैछु, भर्जिन लोकेसनमा।
ओके, अघि उहाँले भन्नुभयो, मैले डान्स अफ जितेको थिएँ, त्यहीबाट उहाँसँग मेरो अडिसन भयो। अडिसनबाट नै सेलेक्ट भएको लिलीबिलीको लागि। अनि मेरो क्यारेक्टर कस्तो छ भन्दा चाहिँ लिलीबिलीमा चाहिँ I have very cheerful and beautiful personality, एकदम सिम्पल केटी हो, स्कटल्यान्डमै हुर्केर जन्मेको। And when it comes to love, she is very emotional and sensitive. त्यति नै हो मेरो क्यारेक्टर, त्योभन्दा बढी चाहिँ अब मुभी हेर्न आउनुहोस् भने थाहा हुन्छ। र त्यही हो। Thank you.
अरू केही छ?